यो यताको नसाले तानिरहेको छ। यो अब केही गर्नु हुँदैन, बेलुका काम त गर्ने हुँदैन, सुत्नु पनि हुँदैन, एक पाटो यता मात्रै हो सुत्ने पनि। यो यस्तो छ पुरै होइन, यो लगाइराख्नुपर्छ। यो लगाएपछि नि मेरा परिवारले दिनरात साथ सहयोग गरिरहेका छन्। यस्तो छ, अब आफ्नो हातले खोल्नु नै हुँदैन, नखोल्नु भएपछि मसँग अब यस्तो छ, हेर्नु अवस्था केही छैन, पुरै काटिएको छ, यता भागीहरू सबै केही छैन। अब उपचार गरौँ पैसा छैन, अब हात त निको हुन्छ चल्छ भन्ने छ, हजुर केही थाहा हुँदैन।
तपाईँलाई त्यो थाहै हुँदैन है के गर्नु त?
हजुरहरूले सियो रोप्नुभयो, यहाँदेखि उँधो काट्नुभयो खुकुरीले भने पनि थाहा हुँदैन, तर दुख्न चाहिँ तपाईँको यहाँदेखि चट्केर दुख्छ, तल खुट्टो पनि झमझम दुखिरहेको छ।
सुदूर पूर्वको तेह्रथुम जिल्लाबाट राम्रो जागिर खोज्दै काठमाडौँमा आएका थिए मनकुमार लकान्द्री। धेरै राम्रो जागिर त पाएनन्, तर पनि एउटा गाडीमा सहचालकको जागिर पाएका थिए। इमान्दारिता साथ काम गरी तेह्रथुममा रहेको परिवारलाई हातमुख जोड्न पुर्याउँदै आएका थिए। दर्शकहरू, एउटा सहचालकको उद्देश्य पक्कै पनि एउटा राम्रो चालक बन्ने हुन्छ र त्यही उद्देश्य थियो होला सायद मनकुमारको पनि। तर 2074 साल चैत्र 27 गते भएको दुर्घटनापछि उनको सपना मात्रै चकनाचुर भएन, उनको जीवन नै धरापमा पर्यो।
धेरै नै दुःख कष्ट चाहिँ लागिरहेछ, किनकि मान्छेलाई काम गरुन्जेल मात्रै काम प्यारो हुँदो रहेछ, काम सकेपछि अङ्गभङ्ग भएपछि काम नलागिँदो रहेछ जस्तो लाग्छ।
दुर्घटनासँगै उनी एक्लिए, सहयोग कहीँ कतैबाट पनि मिलेन। उनी जुन समितिको गाडीमा काम गर्थे त्यो समितिबाट पनि राहत अहिलेसम्म पनि पाउन नसकेको उनको गुनासो छ। नेपालमा मात्रै होइन, उनी भारतमा पनि उपचारको लागि पुगे। यो क्रममा उनको झन्डै 14 लाख सकियो। उनकै उपचारको सिलसिलामा एउटा गरिब परिवार यति बेला चुर्लुम्मै ऋणमा डुबेको छ, तर पनि अहिलेसम्म उनी निको भने हुन सकेका छैनन्। भारतमा समेत उपचारका लागि पुगेका मनकुमार अझै पनि निको हुन्छ भन्ने डाक्टरको आश्वासन पाउँदा खुसी त छन्, तर उपचारको लागि लाग्ने खर्च जुटाउन सक्ने अवस्था नहुँदाखेरि कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झैँ अचेत आफ्नै हातको भारी बोकेर भौतारिरहेका छन्। यति मात्र होइन, परिवार पनि उनको पीडासँगै बिचल्लीमा दिन बिताइरहेको छ यति बेला। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज पनि म एउटा ओझेलको खबर तपाईहरु माझमा लिएर आएको छु। तेह्रथुम जिल्ला आठराई गाउँपालिका वडा नम्बर 2 को एकजना निकै पीडामा छटपटाइरहेको मनकुमार लाकान्द्री हुनुहुन्छ। थोरै कुरा त उहाँको जानकारी प्राप्त गरिसक्नु भएको छ अघि पनि, यद्यपि म उहाँलाई स्वागत गर्न चाहन्छु सप्तरंगी ओझेलका खबरमा। स्वागत छ मनकुमारजी।
हजुर धन्यवाद।
अब दुर्घटनाबाटै कुराकानी सुरु गरौँ। कसरी भयो दुर्घटना?
म अन्नपूर्ण यातायातमा सहचालक काम गर्ने। सहचालक काम गर्दा 2074 साल चैत 27 गते अन्नपूर्ण यातायात काठमाडौँको पेप्सीकोला टाउन प्लानिङमा गाडी ग्यारेज जाने क्रममा गाडी अनियन्त्रित भई सवारी दुर्घटना भएको।
त्यो दुर्घटनामा हजुर मात्रै पर्नुभयो कि अरू पनि पर्नुभएको थियो?
चालक र म दुईजना परेका।
चालकलाई चाहिँ के भयो?
चालकको यो तल यो यता खुट्टाको भागमा स्टिल हालेको छ, अनि मेरो चाहिँ यो हातमा चोट छ, पुरै यो हातै चल्दैन, अनि यता टाउकामा चोट छ।
तपाईँले आफ्नो पीडा भन्नुभन्दा पनि पहिला यी कागजपत्रहरू देखाउनु भयो कि यो कागजपत्रको यो थुप्रो देख्दाखेरि पनि हामी एकदम आत्तियौँ कि होइन? तपाईँले प्राय नेपालमा चलेका हस्पिटलहरू, जुन नाम चलेका हस्पिटलहरू छन्, सबै ठाउँमा पुग्नु भएको रहेछ। कतिवटा जति हस्पिटलमा पुग्नुभयो उपचारको लागि?
मैले नेपालका हजुरहरूलाई के भन्नु र मैले सबै अहिले जति 8वटा हस्पिटल सबै नाम चलेका हस्पिटल 8वटा हस्पिटलमा गरेँ। नर्विक हस्पिटल, राष्ट्रिय trauma centre, Bir hospital, teaching hospital, अनि पूर्वको BNC hospital, Nobel नोबेल मेडिकल कलेज न्युरोमा।
अनि इन्डियामा पनि गर्नुभयो होइन, इन्डियामा चाहिँ के भन्नुभयो?
इन्डियामा चाहिँ इन्डियाका डक्टरहरूले चाहिँ के भन्नुभएको छ भने तपाईँको हात हामी जसरी भए पनि चल्ने बनाइन्छौँ, भित्र करङको नसा लिएर जोड्छौँ, जोडेपछि हामी 45 दिनसम्म इन्डियाकै हस्पिटलमा राख्छौँ, त्यस पछाडि तपाईँलाई लक खोल्छौँ, लक खोलेपछि हामी 3 महिना यहीँ हस्पिटलमा राखेर तपाईँको पहिलाको जस्तै चिया खाने, किताब कपी लेख्ने, भात खानेसम्म हामी बनाउँछौँ भन्नुभइरहेछ।
अनि अब नेपालमा गर्नुभयो कि इन्डियामा गर्नुभयो यो अपरेसन चाहिँ?
अपरेसन चाहिँ म तत्कालै मलाई 2074 साल चैत 27 गते दुर्घटना भएको अन्नपूर्ण यातायात दुर्घटना हुँदा मलाई तत्कालै नर्विक हस्पिटल थापाथली लगिएको थियो। थापाथली लगेपछि मलाई गाडी साउ र अन्नपूर्ण यातायात व्यावसायिक प्रणालीले यहाँ महँगो हुन्छ, राजा मन्त्रीले गर्ने ठाउँ, उपचार गर्न सक्दिनँ, हामी सरकारी हस्पिटलमा लान्छौँ भनेर राष्ट्रिय ट्रमा सेन्टरमा 2 दिन पछाडि मलाई राष्ट्रिय ट्रमा सेन्टर ल्याउनु भएको थियो। अनि ट्रमा सेन्टरमा म 18 दिन पछाडि डिस्चार्ज भएँ राष्ट्रिय ट्रमा सेन्टर हस्पिटलदेखि। त्यहाँ डाक्टर अमित थापाले नै हेर्नुभएको थियो यो मेरो केस पनि। अनि यो केस हेर्दाखेरि उहाँले के भन्नुभयो, नियमित फिजियोथेरापी गर्ने अनि पछि फलोअपमा आएपछि अपरेसन गर्ने भन्नु सल्लाह दिनुभएको थियो। एकदम दुखिरहेको छ, यो खुट्टो पनि झमझम गरिरहेको छ, माथि टाउको पनि भतभती पोल्छ भन्दाखेरि डाक्टर अमित थापाले चाहिँ अब तपाईँको अपरेसन गर्नुपर्छ, अपरेसन नगरी केही थाहा हुँदैन भन्नुभयो। अनि मेरो अपरेसन काठमाडौँ मेडिकल कलेजमा गरेको हो। अनि अपरेसन गरे पछाडि पनि त्यहाँ 20-25 दिन बसेपछि फेरि म घर गएँ। घर गएर फेरि आउँदा
अब यो प्रक्रियाका कुराहरू त अब लामो छ है। अब तपाईँले अब जब दुर्घटनामा पर्नुभयो त्यसपछि पुरै जीवन हस्पिटलमै बिताउनु भएको छ होइन?
हजुर हस्पिटलमा
अरू त त्योभन्दा बाहेक अरू काम त गर्ने क्षमता नै भएन।
मैले काम हेर्नु यस्तो छ अवस्था, सम्पूर्ण नेपाली देश विदेशमा रहनुहुने नेपालीले हेर्दा हुन्छ। मेरो तल यो खुट्टाको दायाँ खुट्टाको दुईवटा नसा लिएर, दायाँ खुट्टाको दुईवटा नसा लिएर यता माथि यहाँ जोडेको छ। यहाँ जोडे पछाडि अनि मेरो एकदम अवस्था पनि पहिला त औषधि पनि अब 2500 3000 खाइराख्नुपर्छ, औषधि पनि देखाइरहेको छु हजुरहरूलाई। अब गाह्रो त धेरै गाह्रो भइरहेको छ पहिलाको भन्दा।
अब नहुनु थियो त्यो दुर्घटना भइसक्यो हजुरको जीवनमा होइन? अब दुर्घटनापछि नै अहिले अब यो सोच्दै नसोचेको जीवन जिइरहनु परेको छ, पीडा आफ्नो ठाउँमा छँदैछ। यी रिपोर्टहरू यहाँ यति जति ल्याउनु भएको छ, हामी यो कति धेरै रिपोर्ट होइन, कति धेरै हस्पिटलहरूका यो कागजपत्रहरू छन् होइन, त्यतिकै धेरै फेरि यहाँ फेरि सिफारिसहरू पनि रहेछ होइन। अब योभन्दा धेरै त अझ रिपोर्टहरू अझ मैले लिएकै छैन, मेन मेन मात्रै लिएको, अरू अरू त धेरै म लिएकै छैन भन्ने कुरा पनि गर्नुभयो। यो आफ्नो ठाउँमा यो दुःखको कुरा हुन्, आफ्नो ठाउँमा छँदैछ कि। अहिलेसम्म उपचारको क्रममा खै कति खर्च भयो?
मेरो अहिलेसम्ममा मेरो घरको स्थिति पनि एकदम नाजुक छ। मेरो मम्मी विदेशबाट आउनुभएको थियो, विदेशबाट आएर मलाई नि खर्च गर्नुभयो। मेरो सुरुङ्गा भएको 1 कट्ठा जग्गा पनि बेचेँ, अहिलेसम्म 14 लाख खर्च भइसक्यो। त्यसै गरेर मलाई अहिलेसम्म सहयोग चाहिँ आठराई गाउँपालिकाबाट 10,000 दिनुभएको थियो, समाज कल्याण परिषदबाट 20,000 दिनुभएको थियो, सुमन लकान्द्री काठमाडौँमा दाई हुनुहुन्छ 5,000 दिनुभएको थियो, लक्ष्मी खनाल उता कुवेतमा हुनुहुन्छ 2,000 दिनुभएको थियो। अनि विभिन्न सङ्घ संस्थाले मलाई अलिअलि अलिअलि सहयोग गरेर त्यही 40-50 हजार जति पैसा भेला पारिदिनु भएको थियो। आज पनि यहाँ काठमाडौँ आएको, अब डाक्टर अमित थापाले के भन्नुहुन्छ, मलाई इन्डियामा चाहिँ पहिलाको जस्तै हात।
अहिले चाहिँ अब कुन हस्पिटलमा जानुहुन्छ?
अहिले म काठमाडौँ मेडिकल कलेज केएमसीमा जान्छु। अब मैले इन्डियाको यो क्रिस्चियन मेडिकल कलेज भेल्लोरको कार्ड पनि लिएर आएको छु। उहाँलाई म भन्छु मेरो हात पहिलाको जस्तै अवस्थामा चल्छ डाक्टर साहेब भन्छु। अब उहाँले के सल्लाह दिनुहुन्छ, अब अपरेसनै यहीँ गर मै सक्छु भन्नुभयो भने ठिकै छ। अब यहाँ गर्ने पनि पैसा छैन, इन्डियामा गर्ने नि पैसा छैन, सबैभन्दा ठुलो कुरो पैसा।
पैसाको कुरा गर्नु पर्दाखेरि होइन, खर्चकै कुरा गर्दाखेरि अहिले 14 लाख समथिङ चाहिँ तपाईँको खर्च भइसक्यो भने अब चाहिँ कति जति खर्च हुने कुरो छ?
अब मेरो इन्डियामा अपरेसन गर्दाखेरि मलाई 9 लाख रुपियाँ भारू लाग्छ भन्नुभएको छ त्यहाँको ठुलो प्रोफेसरले, डाक्टर बिनु प्रसाद थोमसले।
तपाईँले त्यति ल्याउनु भयो भने हामी तपाईँको पहिलाकै अवस्थामा हामी फिराउन सक्छौँ भन्नुभएको छ।
यो हातको मात्रै नभएर हजुरको टाउकोमा पनि समस्या छ भन्ने कुरो गर्नुभयो। प्रायः जसो तपाईँ टाउको झुकाएर बस्नुहुँदो रहेछ।
यो यताको नसाले तानिरहेको छ, यो अब केही गर्नु हुँदैन, बेलुका काम त गर्ने हुँदैन, सुत्नु पनि हुँदैन, एक पाटो यता मात्रै हो सुत्ने पनि। अब नङहरू देखिहाल्नुभयो, एउटा हातले अब नङ पनि काट्न सकिँदैन, अब केही गर्न सक्दिनँ, दारीसारी काट्नु नै हुँदैन। घरमा श्रीमती अब 3 महिनाको नाबालक बच्चा छ, एउटा छोरो नर्सरीमा पढ्छ, त्यो पनि अब पढाउने पैसा पनि छैन अहिले।
पढाउने पैसा भन्दाखेरि यहाँ मलाई एउटा यो देखाउनु भयो है, यहाँ देखाउनु भयो भने म हेर्दै जाँदाखेरि यो रिपोर्ट के हो भनेको यहाँ ABCD लेखेको रहेछ कि यस्तो। अनि त्यसपछि यो के हो भनेको अब घरमा मेरो उपचारकै कारणले गर्दाखेरि घरमा चाहिँ पैसा पनि नभएर होइन, अब बच्चाले पनि यसमा लेख्यो भन्नुहुन्थ्यो, त्यो आफै भन्नुहोस् न है।
हजुर, यो चाहिँ म अब बिएनसी हस्पिटल गइरहेको थिएँ होइन। बिएनसी हस्पिटलमा मलाई 15 दिनको दबाई लेखिदिनु भयो डक्टरले। अनि लेखिदिएपछि छोरालाई कपी पनि किन्ने पैसा थिएन, अनि यसैमा लेख बाबु भनेको, अनि स्कुलमा यसैमा लेखेर यही एबिसिडीहरू लेखेछ। अब आफूसँग पैसै छैन, कपी किन्ने पनि छैन, दबाई खाने पनि छैन, अहिलेसम्म 1 रुपियाँ पैसा पनि छैन।
यो रिपोर्ट लेख्ने ओपिडीको रेकर्ड कार्ड थियो, त्यसमै चाहिँ बच्चालाई लेख्न लगाउनु भयो होइन।
हजुर, अब पैसै थिएन, पैसा अहिले दुखिरहेको छ हेर्नु न।
अहिले पनि गाह्रो भएर त्यस्तै त ढल्कुनु भयो।
अब यहाँ त हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ, मेरो हात केही चल्दैन, हेर्दा पनि हुन्छ, यस्तो छ पुरै होइन। यो लगाइराख्नुपर्छ, यो लगाएपछि नि मेरा परिवारले दिनरात साथ सहयोग गरिरहेका छन्। यस्तो छ, अब आफ्नो हातले खोल्नु नै हुँदैन, नखोल्नु भएपछि मसँग अब यस्तो छ हेर्नु अवस्था केही छैन, पुरै काटिएको छ, यता भागेहरू सबै केही छैन। अब उपचार गरौँ पैसा छैन, अब हात त निको हुन्छ चल्छ भने चाहिँ हजुर केही थाहा हुँदैन।
तपाईँलाई के थाहै हुँदैन है केही गर्नु?
हजुरहरूले सियो रोप्नुभयो, यहाँदेखि उँधो काट्नुभयो खुकुरीले भने पनि थाहा हुँदैन, तर दुख्न चाहिँ तपाईँको यहाँदेखि चट्केर दुख्छ, तल खुट्टो पनि झमझम दुखिरहेको छ।
तपाईँको दिमागमा पनि असर छ।
दिमागमा पनि असर छ। बोल्दा पहिला जस्तो अब बोल्दा बोल्दै धेरै कुरो सेभ गर्नै सक्दिनँ अहिले, अब कसैले केही भनेको कुरो एकछिन सेभ गर्न पनि हुँदै सक्दिनँ। अनि त्यहाँदेखि तपाईँको दुखिराख्ने, टाउको पनि कटकटी खान्छ, रिङ्गाटा भनभनी लाग्छ।
अब दुर्घटना भयो होइन, त्यसपछि तपाईँले त गाडीको सहचालक हुनुहुन्थ्यो होइन, कुन यातायात भन्नु पऱ्यो?
अन्नपूर्ण यातायात कम्पनी प्राली।
अन्नपूर्ण। त्यसपछि हजुरको उपचारको लागि गाडीको साउ अर्थात् त्यो जुन समिति जुन थियो उहाँहरूले हेर्नुभयो कि भएन अहिलेसम्म?
उहाँहरूले चाहिँ तत्कालै नर्बिकको बिल चाहिँ हामीले तिर्दिन्छौँ, यहाँबाट राष्ट्रिय ट्रमा सेन्टरमा हिँड्छस् भने नभए यो बिल पनि तिमीहरू नि तिर भन्नुभयो। अनि त्यहाँबाट हामी अब आफूसँग पैसा नहुने मान्छे, हामी अब न कानुन नेपालको न कानुन नै बुझ्छौँ, एउटा अब सचालकले नेपालको कसरी कानुन बुझ्नु र यस्तो हुन्छ उस्तो हुन्छ भनेर। अनि त्यहाँदेखि उहाँहरूले राष्ट्रिय ट्रमा सेन्टरमा उहाँहरूले नि हामी उपचार गर्छौँ भन्नुभयो। अनि 2075 साल जेठ 1 गते काँडाघारी चौकीमा सम्पूर्ण घाइतेको उपचार अन्नपूर्ण यातायात व्यावसायिक प्रणाली र गाडी धनी विष्णु एयरले गर्ने भनेर कागज पनि गरेको, कागजको कापीका पानामा नै सीमित भयो। अब म जस्ता मेरा आफन्त कोही छैनन् काठमाडौँमा पनि, अब आउने जाने अब होटेलमा बस्ने पैसा पनि हुँदैन। अब मुद्दा लड्न पनि अब म जस्ता गरिबले, म जस्ता दलितले अब कसले कुरो सुनिदिने र अब मुद्दा लड्ने पैसाले त बरु अब चौकीमा केस हाल्ने पैसाले त म बरु दबाईहरू किनेर खान्थेँ, अब त्यो पनि छैन। अब उहाँहरूलाई म
त्यसपछि जब ट्रमा सेन्टरमा उहाँहरू लिनुभयो त्यसपछि छोड्नुभयो?
त्यहाँबाट राष्ट्रिय ट्रमा सेन्टरमा मलाई एडमिट गरेपछि गाडी धनी विष्णु एयरले 1000 रुपियाँ दिनुभयो। जेठ 1 गते सहमति गर्दाखेरि 10,000 रुपियाँ दिनुभएको। अनि त्यहाँदेखि गर्नु नि भनेर, अनि त्यहाँदेखि उपचार गरिदिनु यस्तो गरिदिनु भन्दाखेरि मलाई के भन्नुहुन्छ भने उहाँहरू बारम्बार मिलापत्र गर, मिलापत्र गरेपछि हामी तेरो उपचार गर्छौँ, नभए हामी उपचार।
मिलापत्र चाहिँ तपाईँ किन नगर्नुभएको?
मिलापत्र त अब म यस्तो पीडित, तपाईँहरूले पनि प्रत्यक्ष देख्नुहुन्छ, म पीडित एउटा सहचालक मान्छे, अब मेरा जान परिवार छन्, मैले कसरी पाल्नु, श्रीमती अर्काकी छोरी ल्याएको छ, अब खाना लाउनु दिनु पर्यो। अब मैले योभन्दा 5 वर्ष पछाडि गरेको, अनि त्यस्तो भयो।
बिहे चाहिँ पहिल्यै गरिसक्नु भएको थियो?
अब
5 वर्ष पछाडि भन्नाले आजभन्दा 5 वर्ष अगाडि दुर्घटना नहुँदै गर्नुभएको थियो।
नहुँदै गरेको। अनि अब नानी केटाकेटी छन्, मलाई पनि अलिअलि सहयोग गरिदिनु, यस्ता बेलामा मेरो कोही छैनन्, अब तपाईँहरूभन्दा कसले सहयोग गर्छ र भन्दा उहाँहरू उल्टै निहुँ खोज्ने, उल्टै आरोप लाउने, अब गाली बेइज्जती गर्ने, अब फोन पनि मैले बारम्बार गर्दा नउठाउने, उनीहरूले अनि फोन गर्दा मैले उठाएपछि तँ आइहाल मिलापत्र गर्नुपर्छ भन्ने, बारम्बार मिलापत्र भन्दा उहाँहरू भन्ने।
मिलापत्र गरिसकेपछि के हुन्छ?
मिलापत्र गरेपछि के भन्नुहुन्छ अनि उहाँहरू, तेरो मिलापत्र गर, मिलापत्र गरेपछि तेरो इन्सुरेन्सबाट आएको पैसा चाहिँ दिउँला, तर पहिला मिलापत्र गर मात्रै बारम्बार भन्नुहुन्छ। त्यो मिलापत्र गरेको त सहज नै हुँदैन, बरु म यसरी नै बस्दा मलाई सहज हुन्छ। किनकि मिलापत्र गरेपछि त मैले कहाँ खोज्नु, न मिडियामा खोज्न जान मिल्यो, न सम्बन्धित निकायमा ढोका ढकढक्याउन मिल्यो, न त कम्पनीमा गएर मेरो यति पैसा छ ल्याऊ भन्न मिल्छ। मैले
मिलापत्रमा हजुरले क्षतिपूर्ति पाउने गरी मिलापत्र गर्ने होला नि त, होइन र? के क्षतिपूर्ति अब नपाउने, तपाईँ ठिकठाक भइसक्यो भन्ने तरिकाले मिलापत्र गर्ने हो र?
होइन, घाइतेको सम्पूर्ण उपचार भइसक्यो, अब कुनै पनि अब वाद विवाद उजुर बाजुर गर्ने छैन भनेर मिलापत्र हुन्छ चौकीमा चाहिँ। तर अब त्यो भइसकेपछि त मैले अनि के गरेर खोज्नु, अब मसँग यत्रो बिल छन्, सारा बिल छन्, अब दबाईहरू यस्तो यस्तो खानुपर्छ हेर्नु, एउटालाई 250 पर्छ, अब यत्रो दबाई चाहिँ खाने पैसा पनि छैन, अब यो 3 टाइम 4 टाइम खानुपर्छ, मैले कहाँबाट ल्याउनु पैसा? म जस्तो एउटा गरिब एउटा दलित, त्यही पनि तेह्रथुम जिल्ला भनेको अब यहाँदेखि तपाईँको जाँदा आउँदा 3000 4000 बोक्नुपर्छ, डक्टरलाई अब आउँदाखेरि अब 2000 2500 रुपियाँ अब हस्पिटलमै पनि खर्च हुन्छ, त्यहीमाथि अब अपरेसन अपरेसन मात्रै भन्नुहुन्छ जुनै हस्पिटल गए पनि। अहिले अब केएमसी जाँदा पनि अपरेसन गर्नुपर्छ भन्नुहुन्छ, ओटी गर्ने भन्नुहुन्छ, अब भेल्लरमै जाँदा चाहिँ अब राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागिरहेछ। अब के गर्नु, सबैले साथ सहयोग गरिदिनु होला। म एउटा गरिब दुखीलाई भन्न चाहन्छु, विशेष गरी अन्नपूर्ण यातायात व्यवसायिकलाई पनि म एउटा गरिब एउटा सहचालक काम गरेर जेला मजदुरी गरेर खाने मान्छेलाई अहिले म यो हालतमा पुग्दाखेरि तपाईँहरूलाई पनि अलिकति साथ सहयोग गरिदिनुहोस् मेरो यस्ता बेलामा। अब मेरा छोराछोरी कसरी पाल्नु, कसरी पढाउनु, अब मैले आफूले बिहान बेलुका छाक टार्ने उपाय पनि छैन, काम गर्न जान सक्दिनँ। अनि अब श्रीमतीलाई पनि नानी सानो छ, अब 3 महिनाको नानी छोडेर अरू काममा कसरी काम गर्न पठाउनु, अब बिजोकै छ।
अरू को को हुनुहुन्छ घरमा?
अरू एकजना बुवा 66 वर्षको बुवा हुनुहुन्छ, मम्मी 60 वर्षको हुनुहुन्छ, अनि दुईवटा बहिनीहरू छन्, अनि एउटा छोरो, अनि कान्छो छोरो, अनि श्रीमती, अनि म। भाइ चाहिँ इन्डिया गइरहेछ।
पारिवारिक अवस्था पनि निकै दयनीय छ होइन?
पारिवारिक अवस्था केही छैन, हेर्दा हुन्छ तपाईँहरूले, अब अहिले केही नै छैन। अब एकट्ठा भएको थियो झापामा, त्यो पनि जग्गा बेचिहाल्यौँ। अनि त्यहाँदेखि मामाहरूको पनि ऋण 5 लाख रुपियाँ लागिरहेछ। अनि अब गाउँघरमा पनि अब तलतिर माथितिर सबैतिर ऋणै ऋण छ अहिले, सबै सोद्धा पनि हुन्छ, सबैतिर ऋणै ऋणले अब रुवाबासी नै घर परिवारको अब स्थिति केही छैन। अब रुन श्रीमती अब छोराछोरीका आमा बाउका मुखिन्चेली अब छोराले पाल्थ्यो, कमाएर ल्याएर दिएला भनेर अब बसिरहेको थिएँ। बाबुआमा पनि अब यस्तो आफै नै यस्तो भएँ, अब मैले के गर्नु र सर। ठिकै छ, मलाई इन्डियामा लागेको खर्च नदिए पनि नेपालमा लागेको बिलको पैसा दिए त मेरो ऋण पान तिर्न सकिन्थ्यो, त्यो पनि दिनुहुन्न। यत्रो यत्रो हस्पिटलमा अब यत्रो वडा कार्यालयबाट सिफारिस लिएर छु, यत्रो उहाँहरूलाई पनि अब नेपाल सरकारले दिएको सुविधाहरू पनि सबै अब उपलब्ध मैले आफै गरिरहेको छु, त्यसमा पनि अब उहाँहरूलाई धेरै सरल बनाएको छु। म जस्तो एउटा अन्नपूर्ण यातायातको सहचालकले उपचार नपाउँदाखेरि अब धेरै नै दुःख कष्ट चाहिँ लागिरहेछ, किनकि मान्छेलाई काम गरुन्जेल मात्रै काम प्यारो हुँदो रहेछ, काम सकेपछि अङ्गभङ्ग भएपछि काम नलागिँदो रहेछ जस्तो लाग्छ।
जुन मजदुर हितको लागि भनेर खोलिएका सङ्घ संस्थाहरू छन् नि मजदुरकै लागि,
कुनै पहल भएन। अब मजदुर सङ्घका अध्यक्षलाई पनि फोन गरेको, खोइ त्यति साह्रो चासो पनि गर्नु भएन, किन हो कोनि अब।
जीवन नै एउटा एउटा हातको लागि एउटा सुसारे जस्तो बनाएर बिताउनु पर्ने अवस्था आयो होइन?
हजुर, अब हेर्नु न, अब यही हात सम्हालो, यही डकुमेन्ट सम्हालो, औषधि खायो, त्योभन्दा अरू त के नै गर्न, केही गर्न सक्ने अवस्थै छैन।
अब के छ त माध्यम हजुरलाई सहयोग गर्न जसले चाहनुहुन्छ डाइरेक्ट रूपमा तपाईँलाई सम्पर्क गर्नको लागि, अर्थात् अब हजुरको ब्याङ्क अकाउन्ट केही छ भने डाइरेक्ट पैसा जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूको लागि के छ?
मेरो चाहिँ मेरो डाइरेक्ट सम्पर्क गर्नुभयो भने मेरो मोबाइल नम्बर 9840450248।
दर्शकहरू, आज निकै दुःखद भिडियो सामग्री तपाईँहरू माझमा प्रस्तुत गरेका छौँ। अवश्य पनि मनकुमारजीको लागि सहयोगको आवश्यकता छ। पहिलो कुरा त समितिबाटै जुन अन्नपूर्ण यातायात व्यवसायी समिति छ त्यहाँबाटै उहाँलाई ठुलो सहयोगको आवश्यकता पनि छ, अपेक्षा पनि छ र त्यो समितिको कर्तव्य पनि हो जस्तो लाग्छ हामीलाई। प्रक्रियाका कुराहरू आफ्नो ठाउँमा होलान्, तर यद्यपि हिजो उहाँको श्रम जसरी तपाईँहरूको लागि आवश्यक थियो त्यस्तै आज उहाँको लागि तपाईँहरूको सहयोग आवश्यक छ। किनभने तपाईँहरूकै समितिभित्र रहेर काम गर्दै गर्दा उहाँ यो दुर्घटनामा पर्नुभएको छ। आज उहाँको एकजनाको कारणले गर्दा एउटा परिवार नै विचलनमा परेको छ भने झन्डै 14 लाख उहाँले खर्च गरिसक्नु भएको छ। अबको उपचार के भनेर सोच्न सक्ने अवस्था पनि छैन। उहाँले अचानक हामीलाई खबर गर्नुभएको थियो र सम्भवतः उहाँको अवस्थालाई हामीले लिन सक्ने सम्भावना पनि थिएन। यद्यपि हामी हिँड्दै गरेका थियौँ, हामी काठमाडौँबाट बाहिर रिपोर्टिङको लागि निस्किँदै गरेको अवस्थामा उहाँले हामीलाई फोन गर्नुभयो र छोटो समय मिलाएर हामीले उहाँसँग कुराकानी पनि गरेका छौँ। यद्यपि हामी कुनै तयारीमा नभएको कारणले गर्दाखेरि जुन हामीले हाम्रो तर्फबाट दिँदै गरेका सहयोगहरू थियो त्यो तत्काललाई हामीले पनि सहयोग दिन अहिले असमर्थ भएका छौँ। यद्यपि जो जसले सहयोग गर्दै हुनुहुन्छ हजुरहरूको सहयोगसहित हाम्रो तर्फबाट जुन नियमित रूपमा हामीले समस्यामा पर्नुभएका नेपालीहरूलाई दिँदै गरेको जुन रकम छ, जुन देश विदेशबाट अग्रिम रूपमा दिँदै गर्नुभएको छ हङकङमा बस्ने दिदीहरूले, त्यसै गरी अन्य देशबाट पनि हामीलाई सहयोगहरू पठाउँदै रहनुभएको छ। त्यो रकम पनि हामीले हजुरहरूले पठाएको सहयोग रकमसहित एट्याच गरेर अर्को भिडियो निर्माण गर्दाखेरि या भिडियो निर्माण गरेनौँ भने पनि उहाँको फलोअप गर्दाखेरि हामीले सहयोग अवश्य पनि गर्नेछौँ। सँगै सहयोग गर्नको लागि हामी आतुर छौँ। मनकुमारजीको लागि सहयोगको आवश्यकता छ। त्यसकारणले सबैले आफ्नो तर्फबाट उहाँले भने जस्तै आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला अपिल पनि गर्न चाहन्छु। र विशेष गरेर उहाँको लागि यहाँ कागजपत्र त हेरिसक्नु नै छैन, धेरै ठाउँको लागि सिफारिस छ, धेरै हस्पिटलहरूका रिपोर्ट छन्। ती रिपोर्टमा पनि मैले अघि देखाइ पनि हालेँ, जुन किताबहरूमा चाहिँ एउटा बच्चालाई लेख्ने कापी समेत किन्न नसकेको अवस्थामा उहाँले जुन रिपोर्ट लेख्न पर्ने एउटा कार्डमा बच्चालाई लेख्न लगाइरहेको अवस्था, यसले पनि बताउँछ कि उहाँहरूको पारिवारिक अवस्था कस्तो छ भनेर। अवश्य पनि सहयोगको लागि फेरि पनि तपाईँहरू माझमा अपिल गर्न चाहन्छु, मन खोलेर सहयोग गर्नुहोला भन्दै आजको यो दुःखद ओझेलका खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।